भ्रष्ट शासक, भ्रष्ट व्यवस्थाको अन्त्य गर्न जेठ 15 गतेबाट हुने निर्णायक शान्तिपूर्ण जनआन्दोलनमा सहभागी हुन आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संयुक्त जनआन्दोलन समितिको तर्फबाट म हार्दिक आह्वान गर्दछु। देश ऋणको भारमा डुबेको छ, भ्रष्टाचार व्यापक छ, युवा पलायनबाट देश रित्तिने चिन्ता छ, चौतर्फी सङ्कटमा नेपाली जनता फसिसकेको अवस्थामा देश बचाउनका लागि कसैलाई निषेध नहुने, सबै विचार संस्था अट्ने नवीन समझदारी सहितको संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य, सङ्घीयता खारेजी सहितको बहुदलीय प्रजातन्त्र कायम गरौँ। यसैमा हामी सबैको भलाइ छ। धन्यवाद।